सुन्दर नगरी पोखरा पर्यटनको राजधानी हो। हाल पोखरामा पर्यटनले निकै नै फस्टाएको ठाउँ हो पुम्दिकोट। पुम्दिकोटमा अहिले निकै नै पर्यटकहरूको घुइँचो देखिन्छ। पुम्दिकोटमा पर्यटक आकर्षण हुनुको कारण हो नेपालकै सबैभन्दा ठुलो शिव मूर्ति। र अहिले पुम्दिकोटमा गणेश, कुमार र पार्वतीको पनि मूर्ति स्थापना गरिएको छ। आउनुहोस्, यस भिडियोमा रहेर म तपाईहरूलाई पार्वती र कुमारको मूर्ति स्थापनापछि फेरिएको पुम्दिकोटको सुन्दर दृश्य देखाउँदैछु।
Birendra Vlogs, the amazing traveler.
Hello everyone, नमस्ते अनि तपाईहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। र तपाईहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चाँडै नै सब्सक्राइब गरिहाल्नु त गरिहाल्नु।
ओके।
र अहिले चाहिँ म ठ्याक्कै पुम्दिकोटमा छु। म पुम्दिकोटसम्म चाहिँ कसरी आएँ भनेर मैले चाहिँ पार्ट 1 बनाइसकेको छु। सो पोखरादेखि म पुम्दिकोटसम्म आएको भिडियो चाहिँ मेरो प्रोफाइलमा छ, गएर हेर्न सक्नुहुन्छ भने यो चाहिँ पार्ट 2 रहेको छ। र यसमा चाहिँ म तपाईँहरूलाई हालसालै निर्माण सम्पन्न भएको पार्वती र कुमारको मूर्तितर्फ लानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यतापट्टि साइडमा चाहिँ शिवजी हुनुहुन्छ यहाँ यतापट्टि, र त्यसको ठ्याक्कै अपोजिट साइड भनौँ या पारिपट्टि चाहिँ पार्वती र कुमारको पनि यहाँ मूर्ति स्थापना गरिएको छ। र ठ्याक्कै पार्वती र कुमारले चाहिँ शिवजीलाई चाहिँ हेर्नु भएको जस्तो तरिकाले बनाइएको छ अहिले चाहिँ। र यसको पछाडिपट्टि ठ्याक्कै फेरि यो ड्रिम सिटी भन्ने एउटा रिसोर्ट पनि हालसालै निर्माण सम्पन्न भएर चाहिँ सञ्चालनमा आइसकेको छ। र ड्रिम सिटीको पनि तपाईँहरूले यदि भिडियो हेर्न चाहनुहुन्छ भने मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, मैले अलरेडी बनाइसकेको छु। सो ओके, अब धेरै कुरा नगरिकन हामी पनि जाउँ अब पार्वती र कुमारको मूर्तितर्फ कस्तो बनाइएको छ र यहाँबाट चाहिँ कस्तो दृश्यहरू देखिन्छ म तपाईँलाई यस भिडियोमा रहेर देखाउने छु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। My God, एकदम दामी रहेछ नि त यहाँ त झन्। यो चाहिँ पार्वती होइन, बस्ने ठाउँहरू यसरी बनाएको छ। र यहाँबाट भ्यू पनि एकदम दामी देखिन्छ है। यहाँबाट पनि दामी देखिन्छ, यहाँबाट झन् अझै राम्रो देखिन्छ पुरै पोखरा है। यसरी बस्ने ठाउँहरू छ। र त्यसपछि शिव स्ट्याचु, शिव मूर्ति पनि एकदम दामी देखिन्छ यहाँ चाहिँ। झन् यहाँबाट झन् डमरू सहितको कस्तो राम्रो देखिन्छ। वाह, अमेजिङ गाइज यार, अमेजिङ, कस्तो दामी देखेको है।
माता पार्वती और कुमार।
पार्वती कुमार, ए
उता गणेश शिवजी हुनुभयो, उता कुमार भयो।
हजुर हजुर, ए सो अहिले नयाँ थप गरेको चाहिँ यही नै हो ल पुम्दिकोटमा। र गाइज यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ शिवजी र गणेशजी हुनुहुन्छ होइन यतापट्टि साइडमा भने। ठ्याक्कै यसको अब यता अर्को साइडमा अपोजिट साइडमा चाहिँ अब यहाँ कुमार र यतापट्टि ठ्याक्कै हेर्न सक्नुहुन्छ, यतापट्टिको कुमार मयुरमा चढेको चाहिँ कुमार र यतापट्टिको चाहिँ पार्वती हुनुहुन्छ ल। यता कुमार र पार्वतीको मूर्ति चाहिँ यतापट्टि भने त्यसपछि ठ्याक्कै यसको पारिपट्टि चाहिँ शिव र गणेशको। गाइजहरू तपाईँहरू पनि यदि पुम्दिकोट आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ आउनु होला पक्कै पनि, किनभने शिव र गणेशको दर्शन गरिसकेपछि तपाईँहरू चाहिँ पनि पार्वती र कुमारको पनि दर्शन गर्नु होला। त्यो भ्यू पनि अति दामी देखिन्छ यहाँबाट चाहिँ बबाल होइन। सो फेवातालको पनि दामी देखिन्छ। र तपाईँहरू पुम्दिकोट शिव गणेशको दर्शन, त्यसपछि अब यतापट्टि पार्वती र कुमारको दर्शन गरेपछि तपाईँहरूलाई चाहिँ एकदम मनोरञ्जनको लागि चाहिँ ड्रिम सिटी पनि छ। सो यो चाहिँ भर्खरै हालसालै बनाइएको, यो खासै पहिला चाहिँ थिएन यस्तो, यो भर्खरै बनाइएको, एकदम दामी छ। तपाईँहरू पनि आउनु होला एकचोटि चाहिँ। ल हेर्नु त गाइस, कस्तो राम्रो, कति रमाइलो, कति रमणीय ठाउँ हाम्रो पोखरा। यतापट्टि पार्वती कुमार र त्यसपछि ठ्याक्कै यसको अपोजिट साइडमा पारिपट्टि शिवजी, ठ्याक्क शिवजी र गणेश हुनुहुन्छ यहाँ भने यतापट्टि कुमार र पार्वती टक्क। र त्यसपछि यताबाट चाहिँ हामीले फेवातालको पनि सुन्दर दृश्य देख्न सकिन्छ। एकदम रमणीय र राम्रो सुन्दर छ पोखरा।
त्यसै सुन्दर छ होइन। र हेर्नुहोस् फेवातालको कति राम्रो भ्यू र यता पारिपट्टि टपमा सराङकोट कति सुन्दर छ हाम्रो पुम्दिकोट। भिडियो हेरिराख्नुहुने सम्पूर्णलाई शिवशङ्कर भोलाले चाहिँ रक्षा गर्नुहोस्, रक्षा गरून् है। यही हो कुरो। हेर्नु मान्छेहरू धेरै नै छ है, एकदम आकर्षित छ ठाउँ चाहिँ। मान्छेहरू चाहिँ एकदम ठाउँ हेर्दाखेरि आउँ आउँ लाग्ने जस्तो छ कि ठाउँहरू एकदम। हेर्नु न यस्तो राम्रो ठाउँ आखिर कहाँ नै होला र ल हेर्नु त यस्तो राम्रो। र कमलको फुलमाथि चाहिँ अब यो पार्वती माता र ठ्याक्कै पार्वती माताले चाहिँ यतापट्टि शिवलाई हेरेर बस्नुभएको छ, शिवतिर फर्केर बस्नुभएको छ। ल हेर्नु यहाँबाट कस्तो राम्रो देखिन्छ। कुमार र पार्वतीको बिचमा शिवले चाहिँ त्रिशूल समातेर डमरू पछाडि। एकदम। सो ओके गाइज, आजको लागि चाहिँ यति नै। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, thank you for watching. एकदम रमणीय र सुन्दर शान्त हाम्रो पुम्दिकोट। ओम नमः शिवाय, ओम नमः शिवाय।